म आफ्नै मोबाइल फोन प्रयोग गर्दैछु। I am using my own mobile phone. My own भनेको मेरो आफ्नै। I am using my own mobile phone. तिमी चिन्ता नगर अथवा तपाई चिन्ता नगर्नुस् भन्न। You don't worry. You don't worry. Worry भनेको चिन्ता र चिन्ता नगर्नुस् भन्न डोन्ट लाउने। Don't worry. You don't worry.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
मलाई कुनै आपत्ति छैन भन्न। I don't mind. I don't mind. मलाई नहेर भन्न। Don't look at me. Don't look at me. तपाई किन हाँस्नु भएको भनेर प्रश्न गर्नु पर्दा Why are you laughing? Why are you laughing? किनभने म धेरै खुसी छु। Because I am very happy. Because I am very happy. मलाई थाहा थियो भन्न पास्ट टेन्समा, विगतमा। I knew it. I knew it. खासै केही हैन अथवा खासै केही छैन भन्न चाहिँ Nothing special. Nothing special.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
मलाई याद छैन। I don't remember. Remember भनेको याद हुनु र I don't remember भनेको मलाई याद छैन। मलाई याद गराऊ अथवा मलाई सम्झना गराऊ, मलाई सम्झाऊ भन्न Remind me. R E M I N D, remind. यसको अर्थ हो सम्झाउनु। Remind me. म समस्यामा छु भन्न I am in trouble. Trouble भनेको समस्या। I am in trouble. In trouble भनेको समस्यामा। I am in trouble. आफ्नो लुगा लगाउनुस् अथवा आफ्नो लुगा लगाऊ भन्न Put your clothes on. Put your clothes on. तपाई शानदार देखिनुहुन्छ भनेर कसैलाई भन्नुपर्छ नि। You look fantastic. F A N T A S T I C, fantastic को अर्थ हो शानदार। तपाई शानदार देखिनुहुन्छ भन्न के भन्ने त? You look fantastic. हामी तपाईलाई कल गर्नेछौँ अथवा हामी तपाईलाई बोलाउनेछौँ। We will call you. We will call you.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इंग्लिशमै बोल्नुस्।
म तिमीलाई बताउँदिन भन्न चाहिँ I will not tell you. टेलको अर्थ भन्नु अथवा बताउनु। I will not tell you. अहिले म तिमीलाई बताउँदिन भन्न चाहिँ नाउ राखेर I will not tell you now. नाउको अर्थ अहिले। I will not tell you now. कस्तो चल्दैछ भनेर कसैलाई सोध्नुपर्छ नि। How is it going? How is it going?
सबै राम्रो छ। All is well. सबै राम्रो छ भनेर भन्न यसरी पनि भनिन्छ, All is well. यहाँ के भइरहेको छ भनेर सोध्न चाहिँ What is going on here? What's going on here? हामी एउटा चलचित्र हेरिरहेका छौँ भन्न We are watching a movie. Watching a movie भनेको चलचित्र हेरिरहेको। We are watching a movie.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
हामीले उनलाई बोलाउनु पर्छ। We must call her. We must call her. तपाईको इच्छा अनुसार अथवा जस्तो तिम्रो इच्छा भनेर भन्नुपर्छ नि कहिलेकाहीँ कसैले केही सोद्धा। As you wish. W I S H wish. Wish को अर्थ हो इच्छा। As you wish. के यो सम्भव छ भनेर प्रश्न गरौँ। Is it possible? Possible को अर्थ हो सम्भव। Is it possible? यो सम्भव छ। Yes, it is possible. Yes, it is possible. यसलाई टेबुलमा राख। Put it on the table. Put it on the table. अब यो ठिक छ भन्न Now it's fine. Now it's fine.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
मलाई त्यसरी नहेर भन्न चाहिँ Don't look at me like that. त्यसरी नहेर मलाई भन्न के भन्ने त? Don't look at me like that. मेरो मोबाइल फोन नछो भन्नु पर्यो। Don't touch my mobile phone. Don't touch my mobile phone. किन यस्तो भनेर सोध्न Why so? Why so? त्यत्तिकै भन्न चाहिँ इंग्लिशमा just like that. हामीले यो शब्द धेरै बोल्नुपर्छ नि है, त्यत्तिकै भनेर भन्नलाई इंग्लिशमा के भन्ने त? Just like that. Just like that. उनी धेरै बोल्छिन्। She is very talkative. Talkative भनेको धेरै बोल्ने। She is very talkative. उनलाई चुप लाग्नु भन। Tell her to keep quiet. Tell her to keep quiet.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
धेरै गर्मी छ भन्न It is very hot. It is very hot. कृपया नराम्रो नमान्नु भनेर भन्न चाहिँ Please don't mind. Please don't mind. तिमी किन देखाउँदैनौ भन्नुपर्दा Why don't you show? S H O W show. Show को अर्थ हो देखाउनु। Why don't you show? म तिमीलाई कहिले देखाउने छैन भन्नुपर्दा चाहिँ यसरी I will never show you. I will never show you. ठिकै छ, केही समस्या छैन भन्न It's okay, no problem. ठिकै छ भन्न it's okay अनि केही समस्या छैन भन्न no problem. It's okay, no problem. मलाई सबै थाहा छ। I know everything. K-N-O-W know र नो को अर्थ हो थाहा पाउनु। I know everything.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस र तिनका शब्दहरू पछ्याउनुस। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
म आफ्नै मोबाइल फोन प्रयोग गर्दैछु। I am using my own mobile phone. My own भनेको मेरो आफ्नै। I am using my own mobile phone. तिमी चिन्ता नगर अथवा तपाई चिन्ता नगर्नुस् भन्न You don't worry. You don't worry. Worry भनेको चिन्ता र चिन्ता नगर्नुस् भन्न don't लाउने। Don't worry. You don't worry.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
मलाई कुनै आपत्ति छैन भन्न I don't mind. I don't mind. मलाई नहेर भन्न Don't look at me. Don't look at me. तपाई किन हाँस्नु भएको भनेर प्रश्न गर्नु पर्दा Why are you laughing? Why are you laughing? किनभने म धेरै खुसी छु। Because I am very happy. Because I am very happy. मलाई थाहा थियो भन्न पास्ट टेन्समा, विगतमा I knew it. I knew it. खासै केही हैन अथवा खासै केही छैन भन्न चाहिँ Nothing special. Nothing special.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
मलाई याद छैन। I don't remember. Remember भनेको याद हुनु र I don't remember भनेको मलाई याद छैन। मलाई याद गराऊ अथवा मलाई सम्झना गराऊ, मलाई सम्झाऊ भन्न Remind me. R-E-M-I-N-D, remind. यसको अर्थ हो सम्झाउनु। Remind me. म समस्यामा छु भन्न I am in trouble. Trouble भनेको समस्या। I am in trouble. In trouble भनेको समस्यामा। I am in trouble. आफ्नो लुगा लगाउनुस् अथवा आफ्नो लुगा लगाऊ भन्न Put your clothes on. Put your clothes on. तपाई शानदार देखिनुहुन्छ भनेर कसैलाई भन्नुपर्छ नि। You look fantastic. F-A-N-T-A-S-T-I-C, fantastic को अर्थ हो शानदार। तपाई शानदार देखिनुहुन्छ भन्न के भन्ने त? You look fantastic. हामी तपाईलाई कल गर्नेछौँ अथवा हामी तपाईलाई बोलाउनेछौँ। We will call you.
We will call you.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इंग्लिशमै बोल्नुस्।
म तिमीलाई बताउँदिन भन्न चाहिँ I will not tell you. Tell को अर्थ भन्नु अथवा बताउनु। I will not tell you. अहिले म तिमीलाई बताउँदिन भन्न चाहिँ now राखेर I will not tell you now. Now को अर्थ अहिले। I will not tell you now. कस्तो चल्दैछ भनेर कसैलाई सोध्नुपर्छ नि। How is it going? How is it going? सबै राम्रो छ। All is well. सबै राम्रो छ भनेर भन्न यसरी पनि भनिन्छ, All is well. यहाँ के भइरहेको छ भनेर सोध्न चाहिँ What is going on here? What's going on here? हामी एउटा चलचित्र हेरिरहेका छौँ भन्न We are watching a movie. Watching a movie भनेको चलचित्र हेरिरहेको। We are watching a movie.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
हामीले उनलाई बोलाउनु पर्छ। We must call her. We must call her. तपाईको इच्छा अनुसार अथवा जस्तो तिम्रो इच्छा भनेर भन्नुपर्छ नि कहिलेकाहीँ कसैले केही सोद्धा। As you wish. W I S H wish. Wish को अर्थ हो इच्छा। As you wish. के यो सम्भव छ भनेर प्रश्न गरौँ। Is it possible? Possible को अर्थ हो सम्भव। Is it possible? यो सम्भव छ। Yes, it is possible. Yes, it is possible. यसलाई टेबुलमा राख। Put it on the table. Put it on the table. अब यो ठिक छ भन्न Now it's fine. Now it's fine.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
मलाई त्यसरी नहेर भन्न चाहिँ Don't look at me like that. त्यसरी नहेर मलाई भन्न के भन्ने त? Don't look at me like that. मेरो मोबाइल फोन नछौ भन्नु पर्यो। Don't touch my mobile phone. Don't touch my mobile phone. किन यस्तो भनेर सोध्न Why so? Why so? त्यत्तिकै भन्न चाहिँ इङ्ग्लिसमा just like that. हामीले यो शब्द धेरै बोल्नुपर्छ नि है। त्यत्तिकै भनेर भन्नलाई इङ्ग्लिसमा के भन्ने त? Just like that. Just like that. उनी धेरै बोल्छिन्। She is very talkative. Talkative भनेको धेरै बोल्ने। She is very talkative. उनलाई चुप लाग्नु भन। Tell her to keep quiet. Tell her to keep quiet.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस, बरु म सिक्दै छु भन्न सुरु गर्नुस। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
धेरै गर्मी छ भन्न It is very hot. It is very hot. कृपया नराम्रो नमान्नु भनेर भन्न चाहिँ Please don't mind. Please don't mind. तिमी किन देखाउँदैनौ भन्नुपर्दा Why don't you show? S-H-O-W, show. Show को अर्थ हो देखाउनु। Why don't you show? म तिमीलाई कहिले देखाउने छैन भन्नुपर्दा चाहिँ यसरी I will never show you. I will never show you. ठिकै छ, केही समस्या छैन भन्न It's okay, no problem. ठिकै छ भन्न it's okay अनि केही समस्या छैन भन्न no problem. It's okay, no problem. मलाई सबै थाहा छ। I know everything. K-N-O-W, know र know को अर्थ हो थाहा पाउनु। I know everything.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस र तिनका शब्दहरू पछ्याउनुस। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
म आफ्नै मोबाइल फोन प्रयोग गर्दैछु। I am using my own mobile phone. My own भनेको मेरो आफ्नै। I am using my own mobile phone. तिमी चिन्ता नगर अथवा तपाई चिन्ता नगर्नुस् भन्न You don't worry. You don't worry. Worry भनेको चिन्ता र चिन्ता नगर्नुस् भन्न don't लाउने। Don't worry. You don't worry.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
मलाई कुनै आपत्ति छैन भन्न I don't mind. I don't mind. मलाई नहेर भन्न Don't look at me. Don't look at me. तपाई किन हाँस्नु भएको भनेर प्रश्न गर्नुपर्दा Why are you laughing? Why are you laughing? किनभने म धेरै खुसी छु। Because I am very happy. Because I am very happy. मलाई थाहा थियो भन्न पास्ट टेन्समा, विगतमा I knew it. I knew it. खासै केही हैन अथवा खासै केही छैन भन्न चाहिँ Nothing special. Nothing special.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
मलाई याद छैन। I don't remember. Remember भनेको याद हुनु र I don't remember भनेको मलाई याद छैन। मलाई याद गराऊ अथवा मलाई सम्झना गराऊ, मलाई सम्झाऊ भन्न Remind me. R-E-M-I-N-D, remind. यसको अर्थ हो सम्झाउनु। Remind me. म समस्यामा छु भन्न I am in trouble. Trouble भनेको समस्या।
I am in trouble. In trouble भनेको समस्यामा। I am in trouble. आफ्नो लुगा लगाउनुस् अथवा आफ्नो लुगा लगाऊ भन्न Put your clothes on. Put your clothes on. तपाई शानदार देखिनुहुन्छ भनेर कसैलाई भन्नुपर्छ नि। You look fantastic. F A N T A S T I C, fantastic को अर्थ हो शानदार। तपाई शानदार देखिनुहुन्छ भन्न के भन्ने त? You look fantastic. हामी तपाईलाई कल गर्नेछौँ अथवा हामी तपाईलाई बोलाउनेछौँ। We will call you. We will call you.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
म तिमीलाई बताउँदिन भन्न चाहिँ I will not tell you. Tell को अर्थ भन्नु अथवा बताउनु। I will not tell you. अहिले म तिमीलाई बताउँदिन भन्न चाहिँ now राखेर I will not tell you now. Now को अर्थ अहिले। I will not tell you now. कस्तो चल्दैछ भनेर कसैलाई सोध्नुपर्छ नि। How is it going? How is it going? सबै राम्रो छ। All is well. सबै राम्रो छ भनेर भन्न यसरी पनि भनिन्छ, All is well. यहाँ के भइरहेको छ भनेर सोध्न चाहिँ What is going on here? What's going on here? हामी एउटा चलचित्र हेरिरहेका छौँ भन्न We are watching a movie. Watching a movie भनेको चलचित्र हेरिरहेको। We are watching a movie.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
हामीले उनलाई बोलाउनु पर्छ। We must call her. We must call her. तपाईको इच्छा अनुसार अथवा जस्तो तिम्रो इच्छा भनेर भन्नुपर्छ नि कहिलेकाहीँ कसैले केही सोद्धा। As you wish. W I S H wish. Wish को अर्थ हो इच्छा। As you wish. के यो सम्भव छ भनेर प्रश्न गरौँ। Is it possible? Possible को अर्थ हो सम्भव। Is it possible? यो सम्भव छ। Yes, it is possible. Yes, it is possible. यसलाई टेबुलमा राख। Put it on the table. Put it on the table. अब यो ठिक छ भन्न Now it's fine. Now it's fine.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
मलाई त्यसरी नहेर भन्न चाहिँ Don't look at me like that. त्यसरी नहेर मलाई भन्न के भन्ने त? Don't look at me like that. मेरो मोबाइल फोन नछौ भन्नु पर्यो। Don't touch my mobile phone. Don't touch My mobile phone. किन यस्तो भनेर सोध्न Why so? Why so? त्यत्तिकै भन्न चाहिँ इङ्ग्लिसमा जस्ट लाइक that. हामीले यो शब्द धेरै बोल्नुपर्छ नि है। त्यत्तिकै भनेर भन्नलाई इङ्ग्लिसमा के भन्ने त? Just like that. Just like that. उनी धेरै बोल्छिन्। She is very talkative. Talkative भनेको धेरै बोल्ने। She is very talkative. उनलाई चुप लाग्नु भन। Tell her to keep quiet. Tell her to keep quiet.
आफूले आफैलाई म इङ्ग्लिस जान्दिन भन्न छोड्नुस, बरु म सिक्दैछु भन्न सुरु गर्नुस। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
धेरै गर्मी छ भन्न It is very hot. It is very hot. कृपया नराम्रो नमान्नु भनेर भन्न चाहिँ Please don't mind. Please don't mind. तिमी किन देखाउँदैनौ भन्नुपर्दा Why don't you show? S-H-O-W, show. Show को अर्थ हो देखाउनु। Why don't you show? म तिमीलाई कहिले देखाउने छैन भन्नुपर्दा चाहिँ यसरी I will never show you. I will never show you. ठिकै छ, केही समस्या छैन भन्न It's okay, no problem. ठिकै छ भन्न it's okay अनि केही समस्या छैन भन्न no problem. It's okay, no problem. मलाई सबै थाहा छ। I know everything. K-N-O-W, know र नो को अर्थ हो थाहा पाउनु। I know everything.
तपाईलाई इङ्ग्लिस उच्चारण सुधार्नु छ? इङ्ग्लिस गीत सुन्नुस र तिनका शब्दहरू पछ्याउनुस। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।